तेन्जिङ नर्गे 1914मा शेर्पा तेन्जिङ भनेर चिनिने नामगेल वाङदीको जन्म भएको थियो। उहाँ नेपाली भारतीय शेर्पा पर्वतारोही हुनुहुन्थ्यो। उनी निश्चित रूपमा सगरमाथाको शिखरमा पुग्न चिनिने पहिलो दुई व्यक्ति मध्ये एक थिए, जुन उनले एडमन्ड हिलेरीसँग 29 मई 1953मा पूरा गरेका थिए। समयले नोर्गेलाई 20औं शताब्दीका 100 सबैभन्दा प्रभावशाली व्यक्तिहरूमध्ये एक भनिन्छ। खम्बु सगरमाथा नजिकै अवस्थित छ, जसलाई तिब्बती र शेर्पाहरूले चोमोलुङ्गा भन्छन्। मानक तिब्बतीमा त्यो नामको अर्थ पवित्र आमा वा शिखरको देवी हो। बौद्ध धर्म शेर्पा र तिब्बतीहरूको परम्परागत धर्म हो र नोर्गे बौद्ध थियो। तेन्जिङ आफ्नो किशोर अवस्थामा दुई पटक घरबाट भागे, पहिले काठमाडौँ र पछि दार्जिलिङ, भारत, जुन त्यतिबेला पूर्वी हिमालयमा धेरैजसो आरोहणको लागि सुरक्षित बिन्दु थियो, र अन्ततः उनले भारतीय नागरिकता प्राप्त गरे। उहाँलाई एकपटक भिक्षु बन्न टेङबोचे मठमा पठाइएको थियो, तर उहाँले त्यो उहाँको लागि होइन भनेर निर्णय गर्नुभयो र छोड्नुभयो। 19 वर्षको उमेरमा उनी दार्जिलिङ जिल्लाको टुङसुङ बस्तीमा शेर्पा समुदाय बीचमा बसोबास गरे। नोर्गेले 20 वर्षको उमेरमा सगरमाथा आरोहणमा सामेल हुने पहिलो अवसर प्राप्त गरे, जब एरिक सेप्टनले 1935को ब्रिटिस माउन्ट एभरेस्ट अभियानलाई फेला गर्दै थिए। अन्य दुई सम्भावित टोलीका सदस्यहरू उनीहरूको मेडिकल परीक्षणमा असफल भएपछि नोर्गेलाई उनका साथी आङ थार्के शेर्पा सिरदारले अगाडि ढकेलेका थिए, जो 1933 ब्रिटिस सगरमाथा आरोहणमा थिए। उसको आकर्षक मुस्कानले सेप्टनको आँखा समात्यो, जसले उसलाई लिने निर्णय गर्यो। नोर्गेले 1930को दशकमा उत्तरी तिब्बती पक्षबाट सगरमाथा आरोहण गर्ने तीनवटा आधिकारिक ब्रिटिस प्रयासहरूमा उच्च उचाइ भरियाको रूपमा भाग लिए। 1936 अभियानमा उनले जोन मेरिससँग काम गरे। उनले भारतीय उपमहाद्वीपका विभिन्न भागहरूमा अन्य आरोहणमा पनि भाग लिए। 1953मा तेन्जिङ नोर्गेले जोन हन्टको अभियानमा भाग लिए। तेन्जिङ यसअघि 6 पटक सगरमाथामा चढेका थिए। टोलीका एक सदस्य एडमन्ड हिलेरी थिए, जो क्रभासमा खसे, तर नोर्गेले आफ्नो बरफको कुल्हाडी प्रयोग गरेर डोरी सुरक्षित गर्नको लागि तुरन्त कार्य गरेपछि उनलाई तलबाट जोगाएको थियो, जसले हिलेरीलाई भविष्यको कुनै पनि शिखर समिट प्रयासको लागि आफूलाई रोजाइको आरोहण साझेदार मान्न बाध्य तुल्यायो। अभियानले मार्च 1953मा आधार शिविर स्थापना गर्यो। त्यसपछि नोर्गेलाई नेपाल र भारतमा ठूलो प्रशंसाको साथ भेटियो। हिलेरी र हन्टलाई महारानी एलिजाबेथ द्वितीयले नाइट उपाधि दिएका थिए, जबकि नोर्गेले अभियानमा उनको प्रयासको लागि जर्ज पदक प्राप्त गरे। भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले नोर्गेलाई नाइटको उपाधि दिन अस्वीकार गरेको बताइएको छ। हिलेरीलाई सगरमाथाको चुचुरोमा आरोहण गर्ने पहिलो व्यक्तिको रूपमा नाइट उपाधि दिएको थियो, तर एकैसाथ शिखरमा पुगेका तेन्जिङले मानार्थ पदक मात्र प्राप्त गरे। विगतका वर्षहरूमा त्यहाँ आधिकारिक मान्यताको अभावमा असन्तुष्टि बढ्दै गएको छ। तेन्जिङ नर्गेको 71 वर्षको उमेरमा 9 मई 1986मा भारतको पश्चिम बङ्गालको दार्जिलिङमा मस्तिष्क रक्तस्रावका कारण मृत्यु भएको थियो। उहाँको मनपर्ने ठाउँ दार्जिलिङको हिमालयन पर्वतारोहण संस्थामा उहाँको अन्त्येष्टि गरिएको थियो।